हो हो हो, कहिले होला तिमी शरमाउने बाटो हिँड्दा दाहिने हात समाउने चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
यो गीतले भने जस्तै मन परेको पहिले त होइन किसानलाई?
होइन।
होइन। किसानलाई तपाईँले दाई भन्नुहुन्छ कि भाइ भन्नुहुन्छ?
दाइ।
दाई भन्नुहुन्छ। यो सानो उमेरमा पनि के को प्रेमको कुरा गरेको पनि भन्नुभएको छ नि, के भन्नुहुन्छ?
होइन, त्यो गीत मात्र हो भन्न चाहन्छु। एउटा गीत गाएको थिएँ मैले, छाइदिनु भो टिकटकमा सबैले, चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
बाल कलाकारहरूलाई प्रेमको कुरा जोडेर यो उमेरमा यस्तो दोहोरी गाउन नलागेको भए हुन्थ्यो भन्ने खालका धेरै कमेन्टहरू आएको छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
मैले बुझेअनुसार त म पनि अब जस्तै त्यो प्रोग्राम चाहिँ रेकर्ड हुने बेला सँगसँगै नै थिएँ र त्यति बेलामा चाहिँ कस्तो यो प्रेम त हो, तर यो कस्तो भने चाहिँ एउटा साथीहरूमा के सानसानो साथीहरू बिचमा भइराखेको, जस्तै योभन्दा पछाडि आउँदैछ यही दुईजना किसन र पूजालाई धेरै रुचाइयो जुन दोहोरीमा, र उनीहरूको चाहिँ एउटा अर्को दोहोरी पनि आइराखेको छ, त्यसमा चाहिँ फेरि अझै त्यो पनि अलिकति माया प्रेमसँगै सम्बन्धित बनाएको छ, तर त्यसमा कस्तो छ भने चाहिँ साथीभाइको बनाएको छ कि जस्तै ल अब स्कुल जाऊँ हामीहरू, स्कुल पढ्ने साथीको हिसाबमा एउटा केटा साथी केटी साथी त्यसरी मिलाएको एउटा बच्चाहरूको चाहिँ माया प्रेमलाई उ गरेको। यो चाहिँ त्यस्तो अलिकति जस्तै भनौँ न जुन हिसाबले सोच्नुभयो त्यो होइन, एउटा चाहिँ साथीहरूको चाहिँ सासाना सासाना चाहिँ साथीभाइहरूको चाहिँ बिचको प्रेमलाई देखाएको मात्रै हो।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। हे जाडो बढ्यो मुटु नै कमायो, बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो हजुरलाई जाडो भा होला, ए मेरो पछ्यौरी लिस्यो।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबुचोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। पछिल्लो समय हामी सामाजिक सञ्जाल युट्युबमा असाध्यै धेरै अपडेट छौँ जस्तो लाग्छ। विशेषतः लोकगीत सङ्गीतको एउटा पेरिफेरीभित्र लाइभ दोहोरीको प्रतिस्पर्धा पनि बढ्दो छ। लाइभ दोहोरीमा नयाँ नयाँ कलाकारहरूको अनुहार देखिन्छ, कतिपय यति मिठो आवाज भएको कलाकारहरूको पनि अनुहार देखिन्छ। केही दिन यता एउटा असाध्यै भाइरल भएको गीतको टुक्काहरू पनि सायद टिकटकमा देखिरहनु भएको छ र तपाईँले सो गीतको टुक्का टुक्कामा माया मिसाउनु भएको छ जस्तो लाग्छ। र जुन गीतको टुक्काभित्र जोड्नु भएकी एक बाल गायिका आज हाम्रो बिचमा हुनुहुन्छ, पुजा देबकोटा, जो चाहिँ सुदूरपश्चिमबाट एउटा ठुलो सपना बोकेर राजधानी आइन्, आफ्नो जिन्दगीको परिवर्तन यात्रा सुरु गरिन् र आज उनको हरेक दोहोरी नेपाली साङ्गीतिक बजारमा, नेपाली सोसल मिडियामा असाध्यै लोकप्रिय छ। आज पुजा देबकोटासँग मात्र कुरा गर्दिनँ, पुजा देबकोटालाई यो ठाउँसम्म ल्याउने उनका अभिभावक, जो उनको चाहिँ यो पछिल्लो समय भन्नुपर्दाखेरि उनको भगवानको एउटा अर्को रूप जनक सुनार पनि आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। केही दिन अगाडि पुजा देबकोटा सारेगमाबाट बाहिरिसके पश्चात उनको व्यस्तता हामीले पछिल्लो समय लाइभ दोहोरीमा देखिराखेका छौँ। पुजा देबकोटासँग गरिएको विशेष कुराकानी अबको श्रृङ्खलामा रहनेछ। कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन गरेको छ लाउरे रोदीघर गङ्गुबु काठमाडौँले भन्दै क्यामेरामा साथ दिने सिर्जना रोक्कालाई धन्यवाद दिँदै लाग्छु कुराकानीतर्फ। स्वागत छ पूजा,
धन्यवाद।
र जनकजीलाई पनि धेरै धेरै स्वागत।
धन्यवाद।
अब पूजाबाटै सुरु गर्छु। तपाईँ भर्खरै मात्र सारेगामाबाट बाहिरिनु भयो, तर यता तपाईँ दोहोरीबाट असाध्यै माया पाइराख्नु भएकी गायिका हुनुभएको छ। कतिको हेरिरहनु भएको छ पछिल्लो समय टिकटकहरू
हजुर, एकदमै।
हेर्नुहुन्छ?
हजुर,
कति खुसी लाग्दो रहेछ आफूले गाएको दोहोरीको केही टुक्काहरू यति धेरै टिकटकमा भाइरल हुँदा।
एकदमै खुसी लाग्यो।
अहिलेसम्मको सबभन्दा धेरै हेरिएको हो।
हजुर।
कुन गीत थियो याद छ?
छ चोली मैलै भयो। हजुर।
यो खास गीत कसले गाएको थियो याद छ तपाईँलाई?
छ भूमिका गिरी दिदी अनि प्रकाश दुधराज दादाले।
है, अहिले त तपाईँले गाइदिएर झन् चलाइदिनु भयो।
हजुर।
अनि भूमिका दिदीले तपाईँलाई कन्ट्याक्ट गर्नुभयो?
हजुर,
के भन्नुभयो भूमिका दिदीले?
एकदम राम्रो छ भन्नुभयो। हजुर।
मसँग नि बिहान कुरा भएको थियो, मिमभरि तपाईँको त्यो भिडियो भाइरल भइसकेपछि अनि मैले भूमिका दिदीलाई, भूमिकाजीलाई म बहिनी नै भन्छु, भूमिकाजीलाई भनिसकेपछि अनि एकचोटि ल्याउनु पऱ्यो नि त पूजालाई भन्नुभएको थियो नि। मैले पूजाको त इन्टरभ्यू धेरै ल्याएको छौँ, तर यो विषयमा चाहिँ ल्याएको छैन भनेको थिएँ। जनकजी, म थोरै कुरा जोड्छु। उनको यो पछिल्लो चर्चा आम नेपालीको लागि प्रिय भएको छ होइन? उनी अब दोहोरीमा व्यस्त हुने गायिकाको रूपमा देखिने हुन्। पढाइ त छँदैछ, तपाईँले लिड गरिरहनु भएको छ। अब उनी प्रत्यक्ष दोहोरीमा स्टेजतिर पनि व्यस्त हुन पाउँछिन्?
एकदम अवश्य पनि। अब सँगसँगै सबै कुराहरू अगाडि लग्नुपर्ने सोचिरहेको छौँ र अब पूजाको बारेमा अरू कुराहरू जे सबैलाई थाहा छ र पछिल्लो समयका के के कुराहरू भइरहेको छ यही अपडेट गराउनुपर्छ दर्शकहरूलाई चाहिँ। अनि अबको क्रममा चाहिँ यो समय मिलेको बेलामा सकभर बिदाको समयमा र सार्वजनिक बिदा र शनिबारको दिनमा चाहिँ उसलाई चाहिँ स्टेज प्रोग्राम तथा दोहोरी प्रोग्रामहरूमा जाने र कुनै कुनै दिनहरूमा चाहिँ अनि उसको खास उसको चाहिँ जनरा चाहिँ तपाईँको आधुनिकतिर अनि अलिकति लोकगीतहरू गाउने, रेकर्ड स्टुडियोहरूमा गाउने उसको त्यो सेक्टर पर्छ। त्यसले गर्दाखेरि त्यहाँ पनि समय मिलाउने र लाइभ दोहोरीहरू पनि गर्ने र मिलेको समयमा स्टेजहरू पनि गर्ने अबको प्लान छ कि।
अब मैले जस्तो स्टेजको कुराहरू पनि आइहाल्यो, अब उनको यति बेला चल्ने समय भएको हुनाले तपाईँलाई फोनहरू पनि आइराखेको होला बाहिरबाट। कतिको फोन आएको छ पूजालाई गीत गाउन दिनु पर्यो यो स्टेजको लागि भनेर अफर चाहिँ?
यसमा चाहिँ मैले थोरै थोरै अलिकति थोरै के कुरा गरौँला सोचिराखेको थिएँ। अलि दर्शक अलिकति जस्तै स्टेजहरूतिरबाट प्रोग्रामहरूबाट फोनहरू आउँछ होइन, उनीहरूले चाहिँ जस्तै पूजाले अब आफैले पनि पूजाले मोबाइलहरू चलाउँछिन् घरमा चाहिँ, अब यसो उसलाई चाहिँ आफ्नो बारेमा चाहिँ यसो थाहा होस् भनेर चाहिँ मोबाइलहरू देखाएको उसँग चलाउनलाई। अनि कार्यक्रमबाट चाहिँ अब पूजासँगै कुरा गर्छन् क्या, बच्चालाई त्यो कुराहरू थाहा हुँदैन प्रोग्राममा आउने नआउने होइन। अनि एकचोटि चाहिँ ल को छ अभिभावक उहाँलाई सम्पर्क गराऊ अनि के कसरी गर्ने त्यो कुराहरू अलिकति गर्नुहुन्न कि त्यस्तो चाहिँ अलिक त्यो भइदियो भने उसलाई सजिलो हुन्छ, उसलाई अलिकति बोल्न अप्ठ्यारो लाग्छ होइन, त्यसले गर्दाखेरि अलि समस्या भइरहेको छ। र यो पछिल्लो समयमा चाहिँ अब अलिकति आफ्नै व्यस्तताको कारणले गर्दाखेरि त्यति देखिन सकिएन। र अब चाहिँ जे होस् अब सबै कुराहरूलाई अगाडि लिनुपर्नेछ अनि सम्पर्क चाहिँ भइराखेका छौँ भनौँ यसरी चाहिँ। अब विशेष गरी चाहिँ तपाईँको प्रोग्रामहरूबाट स्टेज प्रोग्रामहरूको लागि दोहोरीहरूको लागि लगाइदिनु पऱ्यो भनिराखेका हुन्छन्, राम्रो छ, आइराखेको छ। अब चाहिँ जे होस् अब स्कुल लागोस् सुरु होस् अनि सबै सेड्युलहरू अगाडि गर्ने सोचिरहेछौँ। र सँगै अब उसलाई एउटा अति आवश्यक कुरा भनेको एउटा चाहिँ उसको आफ्नो पढाइ भयो र अर्को भनेको चाहिँ म्युजिकको पढाइ, त्यो पनि सिकाउनु पर्नेछ र यो दुइटै कुरालाई अगाडि लिनुपर्नेछ अब चाहिँ।
अब पूजा, म तपाईँलाई सोध्न खोजेको जस्तो अहिले एउटा मायाबाट तपाईँ अझै दर्शकहरूको नजिक हुनुहुन्छ, दर्शकहरूले यति धेरै खोज्नु भएको छ। तपाईँ लगभग लगभग यो फिल्डबाट एकचोटि बाहिरिसकेको कलाकार भनौँ न, अब फेरि पूजाको यो क्षेत्रमा आगमन हुन्न कि क्या हो भन्ने आम दर्शकको चिन्ता बढिसक्दाखेरि फेरि तपाईँलाई जब जनक दाईले जिम्मा लिनुभयो भनौँ न, जनक दाईले तपाईँ चाहिँ राम्रो गाउन सक्नुहुन्छ भनेर यो ठाउँमा फेरि फर्काएर ल्याउनु भयो, आफूलाई चाहिँ म फेरि यही ठाउँमा यस्तै अवस्थामा चर्चामा आउँछु भन्ने सोच्नु भएको थियो?
अब सोचेको थिएन।
थिएन।
हजुर।
बिचमा हराउँदाखेरि सोच्नु भएको थिएन?
हजुर।
तपाईँलाई चाहिँ के लाग्थ्यो, गीत गाउन सक्छु यस्तो पर्फेक्ट हुन्छु भन्ने चाहिँ लाग्थ्यो?
लाग्थेन।
लाग्थेन।
नै।
तपाईँले गाएको दोहोरी चाहिँ कस्तो लाग्यो त्यो अहिले पछिल्लो समय तपाईँ र हाम्रो किसानजीले गाउनुभएको दोहोरी?
हजुर, राम्रो टिकटकमा पनि राम्रो कमेन्ट गरिदिनु भएको छ अनि सबैजनाले टिकटक बनाइदिनु भएको छ।
तर तपाईँलाई कतिले चाहिँ यो सानो उमेरमा पनि के को प्रेमको कुरा गरेको पनि भन्नुभएको छ नि, के भन्नुहुन्छ?
होइन, त्यो गीत मात्र हो भन्न चाहन्छु।
मात्र भन्नुहुन्छ।
हजुर।
खास यो कुरामा चाहिँ थोरै प्रश्न आइदिनु न, यो बच्चालाई बाल कलाकारहरूलाई प्रेमको कुरा जोडेर यो उमेरमा यस्तो दोहोरी गाउन नलागेको भए हुन्थ्यो भन्ने खालका धेरै कमेन्टहरू आएको छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
मैले बुझेअनुसार त म पनि अब जस्तै त्यो प्रोग्राम चाहिँ रेकर्ड हुने बेला सँगसँगै नै थिएँ र त्यति बेलामा चाहिँ कस्तो यो प्रेम त हो, तर यो कस्तो भने चाहिँ एउटा साथीहरूमा के सानसानो साथीहरू बिचमा भइराखेको, जस्तै योभन्दा पछाडि आउँदैछ यही दुईजना किसन र पूजालाई धेरै रुचाइयो जुन दोहोरीमा, र उनीहरूको चाहिँ एउटा अर्को दोहोरी पनि आइराखेको छ, त्यसमा चाहिँ फेरि अझै अझै त्यो पनि अलिकति माया प्रेमसँगै सम्बन्धित बनाएको छ। तर त्यसमा कस्तो छ भने चाहिँ साथीभाइको बनाएको छ कि जस्तै ल अब स्कुल जाऊँ हामीहरू, स्कुल पढ्ने साथीको हिसाबमा एउटा केटा साथी केटी साथी त्यसरी मिलाएको एउटा बच्चाहरूको चाहिँ माया प्रेमलाई उ गरेको। यो चाहिँ त्यस्तो अलिकति जस्तै भनौँ न जुन हिसाबले सोच्नुभयो त्यो होइन, एउटा चाहिँ साथीहरूको चाहिँ सासाना सासाना चाहिँ साथीभाइहरूको चाहिँ बिचको प्रेमलाई देखाएको मात्रै हो।
भनेको यो जुन एउटा सामान्य तय भाँडाकुटी खेल्दाखेरि पनि प्रेमका कुरा हुन्थे भन्ने एउटा अनुभव हो।
त्यो पनि। अनि जे होस् स्कुल पढ्ने साथीहरू दुईजना साथीहरू हुन्छन्, उनीहरू साथीहरू सँगै भएपछि सँगै स्कुल जाने, सँगै आउने, कुरा हुने होइन। अनि ती साथीहरूको त पछि गएर प्रेम हुन्छ भने कसैको हुँदैन नि त, उनीहरूको चाहिँ प्रायः हुँदैन। र त्यो बेलामा चाहिँ एउटा कसैले पनि तपाईँ हामीले पनि एउटा सम्झिँदो पर्दाखेरि पहिलाको एउटा साथी हुन्छ नि त, हो त्यो बेलाको मिलाएको मात्रै के यसो जे होस् दुईजना विद्यार्थीहरूको भनौँ एउटा बच्चा बच्चीहरूको चाहिँ जुन एउटा साथीत्व हुन्छ त्यसलाई देखाएको मात्रै हो यो। हो।
अब तपाईँलाई मैले जस्तो नानी जुन रूपमा अहिले यो चर्चा पाइसकेपछि तिहारको कुरा जोड्न मन लाग्यो, तपाईँ तिहारमा घर पनि जानु भएन,
हजुर, गएन।
किन जानु भएन?
घरमा यतै दादा हुनुहुन्छ अनि।
भनेको जनकसँगै तिहार लाउनु
तिहारमा हो, तिहारमा घर गएको भए अहिले चाहिँ त्यो गीत एकदम धेरै सबैले चर्चामा पनि हुने थिएन, त्यो तिहारकै बिचमै भएको हो। अनि दसैँमा हामी यहाँ फर्क्यौँ, फर्किसक्यौँ भन्दा पछि अनि त्यो दसैँ र तिहारको बिचैमा त्यो गीतहरू रेकर्ड भयो अनि आयो एक्कासी धेरै सबैले चिने। जसो घर बसे भए यो अवसर चाहिँ गुम्थ्यो।
भनेको तपाईँ घरमा चाहिँ तिहारमा बस्ने बस्ने भनेर त फोर्स गर्नुभएको थिएन नि, काठमाडौँ जानु पऱ्यो भन्नुभएको थियो।
नै। हजुर।
नानु म एउटा कुरा सोध्छु ल, तपाईँ काठमाडौँ आइसकेपछि पछिल्लो समय के के काम गर्नुहुन्छ? घरमा आफै खाना पकाउनुहुन्छ कि दाइले बनाउनुहुन्छ?
दिदी हुनुहुन्छ अनि म खाना बनाउँछु।
बनाउन आउँछ? के मिठो पकाउनुहुन्छ? मासु खानुहुन्छ कि हुन्न? के को बारे मासु मनपर्छ तपाईँलाई?
कुखुराको।
आफै पकाउने हो कुखुरा चाहिँ? अनि तपाईँले नै भन्नुहुन्छ कि जनक दाई आफैले ल्याइदिनुहुन्छ कुखुराको मासु चाहिँ?
दादा आफै ल्याउनुहुन्छ।
दादा आफै ल्याउनुहुन्छ?
हजुर।
मिठो मानेर खानुहुन्छ? अनि दसैँमा कुखुरा खाएको त होइन?
दसैँमा घरमा।
दसैँमा घरमा नि कुखुरै खाएको? खसी नकाटेको?
नै काट्नुहुन्छ त्यहाँ अनि।
तर तपाईँले चाहिँ कुखुरा खाएको
उसले कुखुरामा पनि फेरि तपाईँको लोकल कुखुरा होइन कि खाने, यो चाहिँ ब्रोइलर हुन्छ नि, एउटा मात्रै उसको मासु खाने भनेको ब्रोइलरको मासु मात्रै, अरू केही पनि खाँदैन मासुमा चाहिँ।
भनेको मासु त्यति धेरै इन्ट्रेस्टेड भए पनि ऊ चाहिँ कुखुराको मात्र मासु खाने।
कुखुरामा पनि त अब एउटा लोकल हुन्छ नि त, लोकल कुखुरा हुन्छ घरमा पालेको, त्यो पनि नखाने फेरि उसले चाहिँ यो जे होस् अहिलेको ब्रोइलरहरू खान्छन् नि, यति त्यो मात्रै उसलाई त्यो थोरै एक दुईवटा पिस भयो भने भइहाल्छ, त्यति नै हो।
कतिको किचकिच गर्छन् नानी, जस्तो खानामा यताउता स्कुल जाने बेला कपी भएन यताउता भनेर चाहिँ चल्ने अलिकति बढी भनेको नटेर्ने चाहिँ गर्छन् गर्दैनन्?
छैन, त्यस्तो केही पनि छैन, जे अब त्यस्तो केही पनि छैन उसको चाहिँ एकदमै राम्रो। हामी कोठामा बसेको बेला पनि जे होस् मलाई चाहिँ एकदम धेरै सहज फिल भइरहेको हुन्छ कि कहिले चाहिँ आफू पढ्ने मान्छे होइन, उसलाई चाहिँ जे होस् ऊ शान्त हुन्छ, आफ्नो काम गरिराखेको हुन्छ, बोलिरहेको हुन्छ, म्यासेजहरू यताउता गर्छ, राम्रोसँग कुराहरू गरेको हुन्छ, कामहरू पनि गर्छन् उनीहरूले। मैले यताउता के जो गरिदिने उनीहरूले गरिदिने सिकाइरहेको, जे होस् घर बाहिर पुगे गएपछि केही त केही सिकेर आयो भन्ने न घर गाउँमा पनि अब उनीहरूले काम पनि सिक्छन् सबै कुराहरू। दुईवटा मेरो पनि बहिनी छ सानो, यत्रो दुईजनालाई साथी बनाउनलाई, अनि दुईजना मिल्छन्, कामहरू गर्छन्, पढ्छन् पनि, अनि सबै गर्छन्। जो हल्ला चाहिँ त्यस्तो केही पनि गर्दैनन्, एकदम राम्रो।
अब तपाईँले त्यहाँ गाएको एउटा टुक्का जुन चाहिँ सबैतिर चर्चामा छ त्यो गाइदिनुहोस् न।
हुन्छ। हो हो कहिले होला तिमी शरमाउने बाटो हिँड्दा, दाहिने हात समाउने चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। कहिले होला तिमी शरमाउने बाटो हिँड्दा, दाहिने हात समाउने चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
मैले तिमीलाई नभने मात्रै हो, मन परे पहिल्यै हो है।
हजुर।
यो गीतले भने जस्तै मन परेको पहिले त होइन किसानलाई, होइन?
होइन
किसानलाई तपाईँले दाई भन्नुहुन्छ कि भाइ भन्नुहुन्छ? दाई भन्नुहुन्छ।
दाइ। हजुर।
कतिको खुसी हुनुहुन्छ किसान दाईले फोन गर्नुभयो तपाईँलाई यो दोहोरी चलिसकेपछि? उहाँ त गाउँ हुनुहुन्छ।
हजुर, कहिलेकाहीँ मानसिंह दादाकोबाट
अच्छा,
नै लाइभमा पनि आउनुहुन्छ अनि त्यही।
के भन्नुभएको छ? जस्तो दोहोरी चल्यो अब अर्को भाग पनि गर्नु पर्यो भन्नुभएको छ छैन?
हजुर, रेकर्ड भएको छ, अब आउन बाँकी छ।
ए अर्को भाग पनि रेकर्ड भइसक्यो चलेपछि?
हजुर।
भनेको त तपाईँहरू दुईको सिरिज टन्नै आउँछ अब।
हजुर,
अब भूमिका दिदीलाई के भन्नुहुन्छ? यो गीत यति धेरै चल्यो, भूमिका दिदीले नै फोन गर्नुभएको रहेछ तपाईँलाई, के भन्नुहुन्छ? किनकि त्यो गीतको कमेन्टहरू पनि हेर्न गएको हामीले पछि चाहिँ सबै त्यहाँ लगभग लगभग अधिकांश पछिल्लो समय कमेन्टहरूमा चाहिँ टिकटक हेरेर आएको भनेर कमेन्ट आएका छन् कि के भन्नुहुन्छ भूमिका दिदीलाई?
टिकटक हेरेर आएको मैले।
एकदमै धन्यवाद।
यति राम्रो गीत होइन,
हजुर, यति राम्रो गीत लेखिदिनु भएको छ, गाइदिनु भएको छ।
त्यसमा मैले गाउन पाएँ भन्नुहुन्छ।
हजुर।
अब म तपाईँलाई अहिले यो पछिल्लो समय गाएका गीतहरूको विषयमा पनि कुरा जोड्छु। जस्तो तपाईँ अहिले पछिल्लो अवधिमा सारेगामा पबाट तपाईँ बाहिरिनु भयो होइन, सारेगामाबाट बाहिरिसकेपछिको यो चर्चा हो, त्यहाँको चाहिँ थोरै मिस गराउन कतिको खुसी लाग्यो त्यो ठाउँमा तपाईँ सेकेन्ड राउन्डसम्म अगाडि बढ्दाखेरिको अनुभवहरू?
हजुर, एकदमै खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर।
तपाईँ त्यहाँ जस्तो पहिलोमा फ्यालिनु भएन, दोस्रोमा गएपछि फ्यालिनु भएन,
हजुर।
के भन्नुभएको थियो तपाईँ बाहिरिँदै गर्दाखेरि? पछि उहाँहरूले केही भन्नुभयो होला नि कार्यक्रम सकिसकेपछि, पूजा राम्रो गाउने थियो बाहिरिनु पऱ्यो भनेर केही भन्नुभयो?
हजुर, जजहरूले चाहिँ राम्रो कमेन्ट दिनुभएको थियो, एकदमै धन्यवाद दिन चाहन्छु।
कति नम्बर पुगेन तपाईँ इन्ट्री हुन?
त्यही 10-15।
10-15 भनेको कति?
9।
9 नम्बर। ए जम्मा 9 नम्बर नपुगेको।
हजुर।
कसरी पुगेन होला 9 नम्बर? के बिगारे जस्तो लाग्छ तपाईँलाई?
हजुर, बिचमा अलिकति बिग्रेको छ।
त्यो बिग्रिनाले त्यस्तो भयो है। अब सङ्गीत सिक्नुहुन्छ कि हुन्न?
हजुर। हजुर।
तपाईँलाई त सङ्गीत सिक्नु नसिक्दै यति राम्रो स्वर छ, सिकेपछि त तपाईँले पक्का जित्नुहुन्छ भन्नुभएको छ नि, के छ अवस्था सिक्ने?
हजुर, अब सिक्ने हो।
सिक्ने हो अनि पर्फेक्ट भएर जाने?
हजुर। हजुर।
तपाईँलाई कतिपयले एकदम पर्फेक्ट आवाज पनि मान्छन् होइन, उमेर भर्खरकै भए पनि धेरै ठुलो मान्छेको जस्तो स्वर छ भनेर भन्छन्। तपाईँले राम्रो राम्रो कलाकारहरूको पनि गीत गाउनुभएको छ। अब एउटा पर्फेक्ट आवाजको गीत सुन्न मन लाग्यो, दोहोरी नै है त, दोहोरी मिठो गाउनुहुन्छ, कुन चाहिँ गीत गाउनुहुन्छ?
पछ्यौरी लिस्यो समीक्षा अधिकारी दिदीको।
ओके ल गाउनुहोस्।
हे जाडो बढ्यो मुटु नै कमायो, बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो हजुरलाई जाडो भा होला ए मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो भा होला ए मेरो पछ्यौरी लिस्यो।
हजुरलाई जाडो भयो होला मेरो पछ्यौरी लिस।
हजुर।
मिठो लाग्छ तपाईँलाई यो गीत कि धेरै मिठो लाग्छ?
हजुर। राम्रो छ।
राम्रो छ, गाइराख्नुहुन्छ यो गीतहरू चाहिँ बाहिर हिँड्दाखेरि तपाईँले?
हजुर। हजुर।
अब तपाईँले अगिनाकै गीतमा एउटा अर्को नयाँ शब्द बनाएर गाउनु न है, चोली मैले होमा।
फेरि अनि अलि दर्शकहरूलाई पनि रमाइलो होस्, अरू नयाँ शब्द है।
हुन्छ। हो हो हो, एउटा गीत गाएको थिएँ मैले, छाइदिनु भो टिकटकमा सबैले, चोली मैलाई भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। एउटा गीत गाएको थिएँ मैले, छाइदिनु भो टिकटकमा सबैले, चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। Thank you.
है हाम्रो टिकटक फ्यानहरूलाई जसलाई तपाईँले माया गर्नुहुन्छ र जसले तपाईँलाई अझै धेरै माया गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद दिएको हो यो गीतबाट।
हजुर।
टुक्का कतिको छिटो फर्काउनुहुन्छ तपाईँ? आइहाल्छ,
त्यस्तो खासै त आउँदैन।
जति आउँछ त्यो चाहिँ नअड्किकन फर्काउनुहुन्छ, कहीँ कतै चाहिँ मिस्टेक हुन्छ।
हजुर। हजुर।
सजिलो गीतमा अलि सक्ने भयो, जस्तै अब गाइराखेको गीतहरू हुन्छ नि त, पानको पात यस्तो यस्तो गीतहरूमा यो यसमा छिटो मिलाउने हो। यो गीतहरूमा अलिकति लयहरू सबै ध्यान दिनुपर्छ नि त, अलिकति अलि थोरै डिफिकल्ट सङहरूमा चाहिँ अलिक गाह्रो पर्छ, नभए सजिलोवाला गीतमा त मिलाइहाल्छ छिटो छिटो प्रायः।
सजिलो गीत गाउने भइन् भने चाहिँ उनी पर्फेक्ट देखिन्छ।
पर्फेक्ट देखिन्छ। पर्फेक्ट भन्दा नि उसले चाहिँ छिटो टुक्का मिलाउने सन्दर्भमा चाहिँ अब त्यो चलिराखेका दोहोरीहरू हामी गाउँघरतिर सामान्य रूपमा गाइराख्छौँ यसो बसेको बेलामा, त्यस्तो दोहोरीहरूको लागि चाहिँ छिटो गाइहाल्ने, छिटो बनाउँछ आफै। अनि अलिकति जे होस् अलि राम्रो लय पनि मिलाउनु पर्ने, भाका मिलाउनु पर्ने, यस्तोमा चाहिँ थोरै थोरै समस्या पर्छ उसलाई।
अब यो बिचमा नानी घर जाने कुरा चाहिँ फेरि छ कि छैन? जस्तो पढेर ठुलै बनेर मात्र जाने सोच्नु भएको छ कि दसैँमा गइहालेँ अब तिहार त्यस्तै भइहाल्यो पछि अर्को वर्ष मात्र जान्छु भन्ने सोच छ कि?
हजुर, अब अर्को वर्ष जाने। हजुर।
अब तत्काल नजाने,
नै केही काम पर्यो भने मात्र जाने।
केही काम पऱ्यो भने चाहिँ जानुहुन्छ।
हजुर।
तपाईँलाई अहिले तत्काल यो मान्छे चाहिँ भेट्न मन छ कलाकार भन्ने कोही हुनुहुन्छ?
भेट्न त सबैलाई मन छ।
पनि यो अलिक इम्पोर्टेन्ट कलाकार हुन्छ नि, यो चाहिँ मेरो अलिकति रोजाइको कलाकार हो भन्ने
मलाई चाहिँ रचना दिदी अनि एलिना दिदीसँग।
भेट्न चाहिँ मन छ।
हजुर।
उहाँहरूको चाहिँ तपाईँ अलि बढी नै फ्यान हो?
हजुर।
उहाँहरूको खास कुन गीतहरू चाहिँ अलि बढी तपाईँले सुन्नुभएको याद छ?
गीतहरू सुन्छु।
लगभग लगभग तपाईँलाई सबै जसो याद छ है।
हजुर।
तपाईँलाई त कतिपयले आधुनिक कलाकार बन्न आएकी बहिनी पूजा लोकगायिका होइन् भनेर भन्नुभएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, म चाहिँ आधुनिक नै गाउँछु अनि कहिले कसो चाहिँ लोकगीत।
भनेको तपाईँलाई चाहिँ दुवै गीतहरू मनपर्छ भन्ने हो?
हजुर।
दुवै खालको गीतहरू मजाले सुन्नुहुन्छ। तपाईँले सुनेका गीतहरू सबै कण्ठ हुन्छ?
हजुर। हुन्छ।
जसले तपाईँलाई कण्ठ भएर एकदम धेरै गाइराखेको गीत चाहिँ कुन हो? अलि बढी धेरै ठाउँमा गाइराख्ने गीतहरू?
रुँदा रुँदै।
त्यो त तपाईँको त लाइफै चेन्ज गराएको गीत, त्यो बाहेकको अरू?
देखेर तिमीलाई। देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो हो, मनै मनमा माया तिन पाते भइदियो। Thank you.
देखेर तिमीलाई, यो गीत पनि तपाईँले धेरै ठाउँमा गाउने गीत है।
हजुर।
ओके, अब तपाईँले जस्तो स्टेजको लागि उनी व्यस्त भइन् भने होम ट्युसन तपाईँले गर्नुहुन्छ?
एकदमै। अब मैले चाहिँ जे होस् त्यो जिम्मेवारी ल्याएर आइसक्यो भन्दा पछि मैले जिम्मेवारी लिन त आफ्नो ठाउँमा छ, जे होस् एउटा फ्यामिलीले विश्वास गरेर ल भनेर एउटा जुन जिम्मेवारी सुम्पेको छ नि त, अनि त्यो एउटा विश्वास गर्नुभएको छ, त्यो हिसाबले पनि अब उसको चाहिँ विशेष गरी अब म्युजिक र पढाइ दुइटै कुराहरूको लागि नै पठाउनु भएको होइन। त्यसले गर्दाखेरि अब उसलाई चाहिँ जे होस् प्रोग्रामहरू पऱ्यो भने अब आफैले गर्ने र म यत्तिकै पनि नपऱ्यो भने पनि रुममा चाहिँ उनीहरूलाई पढाउने यताउता अहिले बिदाको टाइममा पनि त्यो गरिरहेका छौँ। र अहिले चाहिँ स्कुल सुरु भएको छैन, स्कुल सुरु नभए तापनि अब स्कुलमा चाहिने कुराहरूलाई चाहिँ अहिले प्रि एक्सर्साइजहरू गरिरहेको, खाली टाइममा चाहिँ गरी अवश्य नै त्यो गरिराखेको हुन्छ भने त अब बिजी भयो भने स्कुल जान पाएको सन्दर्भमा त त्यो त त्यो अवश्य नै त्यो त गरिन्छ नि।
अब अहिले तपाईँलाई गीत रेकर्ड गरिदिन्छु, हामी खर्च गर्छौँ भन्ने चाहिँ मान्छेहरू हुनुहुन्छ हुनुहुन्न फोन गर्ने?
हजुर हुनुहुन्छ।
गर्दै हुनुहुन्छ नयाँ गीतहरू पनि?
गीतको चाहिँ अफर आएको छ 2-3 वटा।
हो, अब गाउँदै हुनुहुन्छ?
अब खै के हुन्छ थाहा भएन।
अब पुजा आफै पैसा कमाउने भयो हो, कहाँ राख्नुहुन्छ अब त्यो कमाएको पैसा भन्नु त?
खै।
अब जनक दाईलाई दिनुहुन्छ कि घर पठाइदिनुहुन्छ भन्नु न, किन डराएको? जनक दाई त्यहाँ अगाडि भएर हो, केही हुन्न, जनक दाईले जे गरे नि हुन्छ कि, उहाँ त जेमा नि ओके।
हजुर अब आधा यता आधा घरमा।
आधा चाहिँ यता खर्च गर्नुपर्ने भएर हो, स्कुल पढ्नु पऱ्यो नि त होइन?
हजुर। हजुर।
बुझ्ने भएको छ पुजा? कहिलेकाहीँ अब म आफै पढ्न सक्ने भएँ, अर्थात् मेरै खर्चले पढ्न सक्ने भयो, मैले कमाएको पैसाले भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
नै मलाई सहयोग गर्ने मम्मी हुनुहुन्छ पढ्नलाई।
भनेको तपाईँलाई सहयोग गर्ने अरू कोही हुनुहुन्छ जसले तपाईँलाई सपोर्ट मिलेको छ? अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ सम्भवतः होइन, कि हाम्रो युकेमा?
यो
साँच्चै युकेमा हुनुहुन्छ राधनी दिदी, जसले चाहिँ तपाईँलाई हरेक समय हरेक पटक यो ठाउँसम्म सहयोग गरिरहनु भएको छ।
हजुर।
के भन्नुहुन्छ उहाँलाई?
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नाम पनि
तिलकुमारी गुरुङ मम्मी।
जसको चाहिँ सपोर्टले तपाईँ अहिले सहज रूपमा पढ्न पाउनु भएको छ होइन?
हजुर।
बाँचुन्जेल पढाइदिन्छु भन्नुभएको छ,
हजुर।
राम्रो पढ्नु होला। अब जनकलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन?
मलाई त आउँदैन, जे होस् मलाई चाहिँ आफू जुन सेक्टरमा भए पनि, जुन सेक्टर जस्तो आफू एउटा सेक्टरमा भए पनि अरू जुन जुन सेक्टरमा पनि केही गरिराखेको, गर्न खोजेको तर नसकेको उनीहरूलाई चाहिँ त्यही सपोर्ट गर्ने मन लाग्छ। उनीहरूलाई एउटा केही आफूले सकेको चाहिँ सहयोग गर्ने मन लाग्छ। जस्तै बहिनीको केसमा पनि त्यही हो, म पढिरहेको मान्छे अनि म छुट्टै आफ्नै सामाजिक कामहरू गर्थेँ होइन, त्यही क्रममा बहिनी चाहिँ फेरि अलग गीतहरू गाउने अनि अलग अलग छ नि त नि हाम्रो त यो फरकै, त्यो हिसाबले पनि अब उसलाई चाहिँ उसको सेक्टर उसको त्यो सेक्टरमा आफूले जान नसके पनि सोचेर त अब जस्तै त्योमा चाहिँ उनीहरूलाई सपोर्ट गर्न सकिन्छ, उसको ठाउँमा आफू भइदिएर सोच्यो भने उनीहरूलाई चाहिँ सपोर्ट गर्ने मन लाग्छ। जे होस् अब उनीहरूको सुन्छु गीतहरू रुममा चाहिँ यो प्र्याक्टिस गर, यस्तो यस्तो गर, यो यस्तो गीतहरू भन्ने त्यो हुन्छ। जे होस् गाएको चाहिँ छैन मैले चाहिँ गीतहरू अहिलेसम्म
भनेको तपाईँले उनको आवाजको गीत सुन्ने भयो तर आफू चाहिँ गाउनुहुन्न
छैन, गाएको छैन। अनि कहिले कसो चाहिँ तपाईँको उसलाई चाहिँ गीतहरू, यो गीतहरू उसलाई चाहिँ लोकदोहोरी गीतहरू गाउँछन्, तर अरू अरू गीतहरू पनि सुन, यस्तो यो टाइपको गीतहरू सुन, यसमा चाहिँ अलिकति म्युजिक प्र्याक्टिस बढी भएको गीतहरू सुन भन्ने अलि त्यो गीतहरू उनलाई चाहिँ रिकमेन्ड गरिदिने त्यो कामहरू गर्छु म।
भनेको। अब यसरी बुझौँ, उनी जसरी सहज मान्छिन् त्यो चाहिँ तपाईँले पुर्याउनु भएको छ।
एकदम एकदम हो।
अब जाँदा जाँदै एउटा फेरि गीत सुन्छु, त्यसपछि भने अब पुजाले भेट्न खोजेको मान्छेहरू पनि भोलि पर्सि भेटौँला होइन। अझ तपाईँ र किसनको अन्तर्वार्ता लिनु मन छ सँगै, सम्भवतः यसपछि किसनसँग बसेर कुराकानी गरौँला। किसनलाई केही भन्नुहुन्छ तपाईँ यो क्यामेराबाट, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले चाहिँ उहाँको इन्टरभ्यू हेर्दै थिएँ पहिलेदेखि नै, अनि गीत गाउन पाउँदा एकदमै खुसी लाग्यो।
जो मान्छेको दोहोरीहरू इन्टरभ्यूहरू हेरिरहनु भएको थियो त्यो मान्छेको गीत सुन्न पाउँदा या गाउन पाउँदा असाध्यै खुसी हुनुभयो।
हजुर।
ओके, जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ?
सबैजनाले धेरै मन पराइदिनु भएको छ, त्यही धन्यवाद भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। जनकजी जाँदा जाँदै के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ पुजालाई यति धेरै माया गरिदिनु भएको छ। र त्यो अस्तिको जस्तै केही कुरा नसोचेकै हुँदो रहेछ, अस्ति त्यो गीत गायो आयो अनि केही थाहा थिएन होइन, एकाएक पछि यसो हेर्दाखेरि त अति धेरै कि अब सबैले बनाएको थियो कि लगभग लगभग युजरहरू नेपालबाट युज गर्नेहरू जति छन् सबैले टिकटक बनाइदिनु भयो त्यसमा, अनि उसलाई सम्पर्क गर्नुभयो, उसँग कुरा गर्नुभयो, सबैले गर्नुभयो। उसँग मैले भन्ने एउटा कुरा चाहिँ के हो भने चाहिँ उसको पुजाको अहिले चाहिँ अहिले मात्रै होइन, 4 वर्ष अगाडिदेखि नै अब उसलाई कुन एउटा अवस्थामा थियो त्यति बेलादेखि हामीले सपोर्ट गर्दै आएको होइन। त्यो हिसाबले गर्दाखेरि अब एउटा गार्जेनकै हिसाबले चाहिँ अहिलेसम्म हामी सँगसँगै छौँ। अनि पूजासँग कुरा गर्नको लागि अनि बोल्नको लागि फोन गर्नको लागि उसँग मजासँग कुरा गर्न सकिन्छ, बोल्न सकिन्छ, उसको आफ्नै आइडी नै बनाइदिएका छौँ होइन। अनि तर कतिपय कुराहरूमा चाहिँ जस्तै अफिसियल कामहरू हुन्छन् नि त, त्यो बेलामा चाहिँ बच्चाले डिसिजन गर्न अलिकति गाह्रो पर्छ कि त्यो समयमा चाहिँ सम्पर्क गर्नेलाई चाहिँ अलिकति अभिभावक कोही हुनुहुन्छ भने कुरा गराउनु भनेर त्यो चाहिँ अलिकति गराइदिएको भए अलिक सहज हुन्थ्यो कि, नभए चाहिँ उसलाई हुन्छ अनि इन्टरभ्यूमा पनि अलिकति उसलाई बोल्न अप्ठ्यारो लाग्छ कहिले कसै यताउता, र त्यो डिसिजन त अलिकति गाह्रो हुन्छ नि त, त्यो उसलाई अप्ठ्यारो लागिरहेको हुन्छ कि। त्यसले गर्दाखेरि त्यति बेलाको समयमा चाहिँ ल कोही गार्जेन छन् भने कुरा गराउनुहोस् अनि कसरी कसरी गर्ने भन्ने कुराहरू अब यो अलिकति इम्पोर्टेन्ट छ र यो गरिदिनु हुन पनि अनुरोध गर्दछु।
जाँदा जाँदै तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। तिहार त सकिहाल्यो, अब आउने अन्य चाडपर्वको पनि शुभकामना व्यक्त गर्दै पूजाजी हजुरलाई पनि आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, हुन्छ त।